6. चुकुल कथा 1। 16 वर्षे मन्नुराम आफ्नी 15 वर्षे दुलही सुनवतीसँग विपरीत भएर 13औं रातको पहिलो प्रहरमा यात्रारत थियो। सुनवतीसँग सुत्नु आनन्दभन्दा यातना, उत्सुकताभन्दा लाज र प्रेमभन्दा पीडा भइरहेको थियो उसलाई। उसलाई थाहा थिएन सुनवतीलाई कस्तो हुँदै थियो, थाहा पाउने उत्सुकता पनि थिएन उसमा। उसका आँखामा निद्रा थिएन, मनमा चैन थिएन, तनमा उत्तेजना थिएन। उसलाई आफ्नो कोठाको खुला झ्याल र ढोकाबाट पनि लाज र डरले हेरिरहे झैँ लाग्यो। यौवनको कठोर परीक्षामा सहभागी परीक्षार्थी सम्झियो आफूलाई। 13औं रातसम्म आफैले हिँडेर आएको आफ्नै जीवनको बाटोतिर पहाडको टुप्पाबाट झैँ पछाडि फर्केर हेऱ्यो। आफ्नो मग्नी भएको मन्नुराम चिडीमारलाई थाहा थिएन। ऊ 7 वर्षको हुँदा उसकी 40 वर्षे ठुली आमाले भारतको नकाबर्दामा गएर उसका लागि 6 वर्षे सुनवतीको हात सुनवतीकै 70 वर्षे हजुरबासँग मागिछ। त्यसपछि 45 वर्षे सुनवतीका बाबुसँग कुरा गरिछ। कुरा मिलेछ। कुरा मिलेको धेरै समयपछि मात्र उसले थाहा पाएछ। हुन सक्छ सुनवतीले पनि धेरै पछि मात्र थाहा पाए, तर उसले थाहा पाएर पनि थाहा नपाए जस्तो गर्यो, मग्नी नै नभए जस्तो गर्यो। थाहा पाएपछि पनि जस्ताको तस्तै देख्यो आफूलाई। तुरन्तै थाहा नदिएकोमा कसैसँग उसले गुनासो पनि गरेन, बाबुआमासँग असन्तोष व्यक्त पनि गरेन। फागुनको बतास सुसेल्दै मनुराम गाउँकै सबैभन्दा जेठो पिपलको रुखमुनि साथीहरूसँग खेलेर साँझतिर घर फर्किँदै थियो। उसको बाबु रामफेरानले खुसी हाँस्दै बोलायो। ऊ बाबुको अगाडि उभियो। मग्नी भएको भर्खर 2 वर्ष भएको थियो। 9 वर्षे मन्नुरामले बाबुको ओठ र आँखामा बगिरहेको खुसी हेऱ्यो। दुवै हात उसको कुममा राखेर उसको बाबु रामफेरानले भन्यो, भोलि तेरो शादी हुँदैछ बेटा, अब त दोला हुँदैछस्, बुझिस्? उसले निर्दोष प्रश्न सोध्यो, अहिलेसम्म म के थिएँ त पापा? अहिलेसम्म त दुल्हा थिइनस् मन्नुराम, त बेटा मात्र थिइस्। दुल्हा भएपछि म तपाईँको बेटा हुन्छु कि हुन्न? बेटा त त सधैँ नै रहन्छस्, बरु दुल्हा सधैँ रहन्छस् कि रहन्नस् खुदाको पता होला। दुल्हा हुँदा नयाँ लुगा लगाउन पाइन्छ भन्ने उसलाई थाहा थियो, त्यसैले ऊ खुसी भयो। उसका साथीभाइहरूले पनि खुसी हुँदै भने, मन्नुराम मन्नुराम, हामीलाई आफ्नो बरियातमा भोज खुवाउन्नौ? उसले भन्यो, अरे किन खुवाउन्न बे, खुवाउँछु नि, भोलि मेरो शादी छ, त्यहीँ आउनु अनि खानु। आएर सबैले भोज खाए। खान पाएर मन्नुरामका साथीहरू खुसी भए। तिनीहरू खुसी भएको देखेर ऊ झन खुसी भयो। विवाहमा दुलैलाई लिन जाँदा उसको बाबुले 5 किलो माछा र केही मिठाई लगेको उसलाई थाहा थियो। माछा नै किन लगे होलान् उसलाई थाहा थिएन। उसले सोच्यो, चलन हो, लगे। उसले धेरै पटक खोला र पोखरीमा गएर माछा मारेको थियो, त्यसैले उसलाई माछाबारे यति थाहा छ, पानी बिना माछा बाँच्न सक्दैन। सधैँ पानीमा नुहाई राखेर पनि पानीबाट निकाल्न साथ माछा गनाउँछ। उसलाई माछाको गन्ध मन पर्दैन, त्यसैले अहिले उसलाई माछा खान मन पर्दैन, मार्न पनि मन पर्दैन, पौडिएको हेर्न मात्र मन पर्छ। आफू चिडीमारको छोरा भए पनि उसलाई चरा मार्न मन पर्दैन। चरा उडेको र रुखको डालीमा बसेको हेर्न खुब मन पर्छ। चराको चिरबिर र भुरभुर पनि असाध्यै मन पर्छ। आजसम्म उसले एउटै चरो पनि मारेको छैन। उसका बाबुले भने मारेको उसलाई थाहा छ। हिजो आज त त्यही पनि मार्नै पाइँदैन, किनभने वन मासिँदैछ, पहिले जस्तो चरा पाइनै छाड्यो। दुलैका तर्फबाट 5वटा फूलका थाल, एउटा लोटा, दुईटा गिलास र नयाँ लुगा दिएको सम्झना छ उसलाई। नयाँ लुगा लगाउन पाएर ऊ जन्तीको माझमा हाँस्दै आएको थियो। उसकी दुलै सुनबती रुँदै आएकी थिए। उसले सोच्यो, दुलै हुँदा रुनुपर्छ भन्ने सुनबतीले कहाँबाट जानेछ? दुलै लिएर घरमा आइपुगेपछि आँगनमा यज्ञ अगाडि वेदीको आडमा दुला भएर बसेको उसलाई राम्रै सम्झना छ। उसको आडमा 7 वर्षे सुनबती दुलै भएर घुम्टोभित्र थिए। वरिपरि ऊसँगै दुलै लिन दुलैको माइत गएका जन्ती थोरै र जन्ती नगएका आफन्त र छिमेकी धेरै थिए। पण्डित के के मन्त्र भटभटाइरहेथे नबुझिने गरी। उसलाई पण्डितले भनेअनुसार सिकाउन उसका बाबु राम फेरान ऊसँगै बसेको थियो। अन्माउने बेला रोएकी सुनबती यतिखेर रोएकी थिइन। सुनबती रोएको सुन्दा उसलाई नरमाइलो लागेको थियो। अहिले नरुँदा भने उसलाई रमाइलो लागेको थियो। फागुनको ढल्किँदो जाडो रात चढ्दै जाँदा बढ्दै थियो, तर उसलाई जाडो भएको थिएन। दुलालाई न्यानो र नयाँ लुगा लगाइदिएका थिए। त्यसमाथि हवन यज्ञबाट आएको तातो रापले पनि न्यानोमा न्यानो थपिदिएको थियो। उसलाई दुला भएर यज्ञ अगाडि बसेको होइन, राम्रो लुगा लगाएर आगो ताप्न बसे जस्तो लागिरहेको थियो। रात ढल्किँदै जाँदा निद्राको चाप र यज्ञको रापले बसेकै ठाउँमा ऊ उङ्न थाल्यो। त्यसपछि निदाउन पो थाल्यो। उसका बाबु राम फेरानले उसलाई झकझकाएर जगाउँदै भन्यो, हेर हेर बेटा, हेर हेर, ऊ तेरी दुलै हो, जाग रे बेटा जाग, शादीमा निदाउनु हुँदैन। ऊ जागे जस्तो गर्यो, जागेर दुलैतिर हेरे जस्तो पनि गर्यो। दुलैलाई हेरेर पनि फेरि उग्न थाल्यो। उसले दुलैलाई दुलाका आँखाले हेर्नै जानेन। उसलाई लाग्यो निदाउन पनि नपाइने, दुला हुन कति गाह्रो। सुनबती पनि यज्ञमा निदाउँदै थिए। उसकी आमा उसलाई जगाउँदै थिए। कमसेकम पछिसम्म दुलै भएको नबिर्सियोस् उसले। झकझकाएर बिउजाउँदै भनी, हेर बेटी हेर, ऊ तेरो दुला, जीवनभरि तँलाई पाल्ने दुला, तेरो सौभाग्य, उसका लागि जाग्न रे। सुनबतीले पनि दुलैका आँखाले उसलाई हेर्नै जानिन, हेरे जस्तो पनि गर्न सकिन। सुनबती जाग्न सकिन, आँखा हेरेर फेरि ओग्न थाले। अगाडि वेदी छ। उसले चारैतिर हेऱ्यो, पण्डित छन्, आफन्त र छिमेकीहरू छन्, उसका केही साथी छन्, सबै जागेकै छन्। दुल्हालाई मात्र किन निद्रा लाग्यो? दुलैतिर हेऱ्यो, सुनबतीलाई पनि निद्रा लागेको देख्यो। दुल्हा दुलै भएपछि जाग्नुपर्ने हो कि निदाउनु पर्ने हो, उसले बुझ्नै सकेन। उसलाई जिस्काउँदै थिए उसका आफन्त र साथीहरू। जिस्काइसँगै बेला बेलामा ऊ हाँस्दै पनि थियो। हाँस्दै पण्डितले भने अनुसार उसका बाबुले हात समाएर उसलाई जे जे गराउन लगायो त्यही त्यही गरे जस्तो गर्यो। कहिले जागे जस्तो गर्यो, कहिले उङ्गेरै भए पनि गर्यो। केही आफूले गर्यो, केही बाबुले गरिदिएकोमा नै चित्त बुझाउँदै गर्यो। सोच्यो, यो सब के भइराखेछ? सबै भन्छन् शादी हो, शादी भनेको के हो? किन गर्नु परेको होला यस्तो? तैपनि सिकाए अनुसार गरिरह्यो। गर्दा गर्दै यज्ञमा छु भन्ने बिर्सेर फेरि उग्न थाल्यो। बिहेमा ससुराले खुट्टा धोएको सम्झियो। ससुरा भनेको उसले बुझेको थिएन। ससुराको अनुहारमा आफ्नै बाको उमेर देख्यो। उसले त्यतिखेर मनमा नै गरेको प्रश्न यही हो, मेरो खुट्टा त कि आमा धोइदिन्थिन् कि पापा धोइदिन्थे, यी पराई मान्छेले किन धोइराखेछन्? उसका ससुराले तामाको पैसा उसको हातमा राखिदियो। ऊ दङ्ग पर्यो, किन राखिदिए? भगवानलाई चाहिँ पैसा किन चढाइरहेछन्? धेरै पटक उसका हातमा तामाका सिक्का परे। यति धेरै पैसा उसको हातले कहिल्यै छुन पाएको थिएन। पण्डितको निर्देशनात्मक मन्त्रोच्चारण सँगसँगै उसको बाबु राम फेरानले उसको हात तल र सुनवतीको हात माथि राखिदियो। हातमाथि जौतिल, पैसा, सुपारी अनि कुन्नी के के राखिदियो। उसले सम्झिएन। सुनबतीलाई छोएको उसले त्यति हो। छुँदा उसलाई केही पनि भएन, बरु चिसो भयो। बेला बेलामा उङ्गेरे भए पनि आफन्त तथा साथीहरूको जिस्काई सँगसँगै नयाँ लुगामा ऊ रमाइरहेको थियो। सुनबती के गरिरहेकी छ कुन्नी घुम्टोभित्र, उसले पत्तो पाएन, पत्तो पाउन पनि चाहेन। विवाहका धेरै कुरा सम्झिन्न ऊ, मात्रै विवाह सम्झन्छ। उसले सम्झिन नसकेको त मगनी मात्र हो। विवाहपछि त उसलाई विवाह नै लगभग बिर्से जस्तो भयो। बिहेपछि उसको घर सुनबती 2 दिन मात्र बसी। 2 दिनसम्म उसले सुनबतीको अनुहार देखेन, देख्ने चेष्टा पनि गरेन। त्यसपछि दुवै पूर्ववत आफ्नो घरमा बसे। यस बीचमा उसले बुझेको कुरा विवाहपछि दुलादुलै आफ्नो घर बस्छन् भन्ने हो। सुनबतीसँग बोलेको एक शब्द पनि याद छैन उसलाई। बिहे भएको लगभग 4 वर्षपछि उसले गौना भएको सम्झिन खोज्यो। थाहै नदी उसका बाबु र आफन्तहरू 5 किलो माछा र 2 किलो मिठाई लिएर उसको ससुराले गौना गर्न गएछन्। सुनबतीलाई साडी, ब्लाउज र टिकुली पनि लगिदिएका रहेछन्। उसले बाबु गएपछि मात्र आमाले भनेर थाहा पायो। 13 वर्षे मनुरामले आफूलाई हेऱ्यो। उसको जिउ बढेर दुला हुँदाको लुगामा नअटाउने भएको थियो। आफ्नो जिउका थोत्रा लुगा पनि हेऱ्यो र आमासँग पक्क सोध्यो, अम्मा, गौनामा पनि नयाँ लुगा लगाउन पाइन्छ हो? उसकी आमा पवित्राले पनि पक्कै बोली, तेरो ससुराले पठाइदियो भने लाउन पाउलास् बेटा। त्यसपछि ऊ केही बोलेन। आफूलाई लुगा अब बाबुले होइन ससुराले दिने रहेछन् कि भन्ने सोच्यो। तर एकैछिनमा सोच्न छाडेर ऊ खेल्न दौडियो, गाउँको उही सबभन्दा जेठो पिपलको रुखमुनि। खेलेर फर्केपछि जाँतोमा पिठो पिन्दै उसकी आमाले भनी, भोलि तेरो पापाले सुनबतीलाई लिएर आउँछन्, सँगसँगै सुनबतीलाई लिन ससुरालका मान्छे पनि आउँछन्, त राम्रो भएर बस्नु। त्यसपछि उसले बिहे सम्झिन खोज्यो, सुनबती पनि सम्झन खोज्यो, तर अनुहार सम्झिएन। एउटा घुम्टो बाहिर देखिने आकृति मात्र सम्झियो, अनुहार त देखेको भए पो सम्झिनु। उसले हेर्नै चाहेको भए त देखिन्थ्यो होला, वास्तै गरेन त्यति बेला। गौना गर्न जाँदा उसका बाबुले नसोधी गएकोमा उसलाई केही दुःख लागेन। उसका बाबुसँग केही नातेदार पनि गएका रहेछन्। आफू पनि जान्थे नि जस्तो पनि लागेन। बरु सोच्यो, किन पापा त्यहाँ 5-5 किलो माछा, मिठाई, लुगा लगिदिन्छन्? पहिले आफ्नो पेट छाम्यो अनि आफैले लगाएका लुगातिर हेऱ्यो। बिहान मुलाको थोरै अचारसँग खाएको मकैको ढिँडो सम्झियो। भोलिपल्ट बाबु र नातेदारहरूले सुनबतीलाई लिएर आए। ससुरालीतिरका नातेदार पनि थिए 2-3 जना। त्यो बेला घरमा सत्यनारायण पूजा भएको उसलाई सम्झना छ। उसको गौनामा लगाइएको पूजा थियो त्यो। सुनबती भित्र पस्न लाग्दा उसकी बहिनीले बाटो छेकेको सम्झियो। त्यो बेला सुनबती उसको घरमा 2 दिनसम्म बसी। तेस्रो दिन सुनबतीको दाई सुनबतीलाई लिन आयो र लग्यो। 2 दिनसम्म एक शब्द पनि सुनबतीसँग बोलेन। सुनबती पनि बोलिन। बरु ऊ जेठानसँग बोल्यो, तर के बोल्यो उसलाई याद छैन अहिले। 2 दिनसम्म बस्दा सुनबतीले के खाई या खाइन, कहाँ सुती या सुतिन, केही याद गरेन उसले। जति याद गर्नु उसकै बाबुआमाले गरे। सुनबतीले पनि उसलाई ध्यान दिइन। बरु उसले आफूभन्दा 1 वर्ष सानी 12 वर्षे सुनबतीलाई आफूभन्दा ठुली जस्तो देख्यो। आमाले भनेको सम्झियो, केटीहरू चाँडै बढ्छन्। दिदीले भनेको सम्झियो, आइमाईहरू साडी लगाएपछि ठुला देखिन्छन्। गौना गरेको 1.5 वर्षपछि धौना गराउन उसकी ठुली आमा उसलाई नसोधी सुनबतीको माइत गएको थाहा पायो। बाबुसँग के के कुरा भयो होला? मिठाई सिठाई यस्तै केही लाने कुरा गर्थे, लगे होलान्।
यसमा पनि उसलाई केही दुःख लागेन। मलाई किन नसोधेको अथवा मलाई किन नलगेको, यस्ता प्रश्न नै जन्मेनन् उसको मनमा। उताबाट आधा बोरा अनाज ठुली आमाले ल्याएको उसलाई सम्झना छ। उसलाई एक जोर नयाँ लुगा पनि पठाइदिएका रहेछन् ससुरालीबाट। ठुली आमासँग आएकी सुनबतीलाई देखेर अझ ठुली भएछ भन्ने लाग्यो उसलाई। घरमा बसिरहन अप्ठ्यारो लाग्यो। मनै नभएर पनि त्यसपछि साथीहरूसँग खेल्न गयो। खेल्ने ठाउँमा पनि साथीहरूले तेरी त दुलै आइछ बे भनेर जिस्काए। उसले हाँ मात्र गरेर साथीहरूको माझमा हाँसेको सम्झियो। उसका साथीहरूको पनि बिहेको प्रक्रिया कसैको गौनासम्म कसैको थौनासम्म पुगेको थियो। उसका दुईजना साथी लालजी र नैकुको भने मग्नी मात्र भएको थियो, बिहे भएको थिएन। थौनामा सुनबती 7 दिनसम्म उसको घर बसेर गई। 7 दिनसम्म सुनबती उसकी आमासँग सुती। सधैँझैँ ऊ बासँग सुत्यो। 7 दिनको दिन सुनबतीलाई लिन उसकी आमा आएको उसलाई सम्झना छ। एक दिन उसले बाबुसँग भन्यो, पापा, भाइ बहिनी किन मामा घर बस्छन्? उनीहरू यहाँ भए मेरो साथी पनि हुन्छ। अब तैँले जीवन साथीको चिन्ता गर्नु पर्दैन बेटा, उनीहरू सानै छन्, अझै 2 वर्ष आउँदैनन्। यहाँ हाम्रो घर पनि सानो छ, खान बस्न पनि उसलाई उतै सजिलो छ। थौना भएको 1 वर्षपछि आलाचाला भयो। आलाचालापछि सुनबती सधैँ उसकै घरमा बस्न थाली। घर सानो थियो, फुसको छानो भएको। पुरै घर एउटा ठूलो कोठा जत्रो थियो। एउटा कुनामा भान्सा, अर्को कुनामा भण्डार, अरू दुई कुनामा दुई खटिया थिए। ऊ बासँग सुत्यो, सुनबती आमासँग सुती। सबै भन्थे, ऊ तेरी दुलै हो। ऊ अल्मलिएर हाँस्थ्यो। उसका बाबुआमा र अरू आफन्तले सुनबती तेरी दुलै हो भनेर कति सम्झाए, तर उसले सम्झिएन। धेरै बुझाए, तर उसले बुझेन। कसरी दुलै हुन्छ? यही प्रश्न अड्किएर बसिरह्यो मनको कापमा। सुनबतीले नै बुझाए बुझ्दो हो, तर सुनबतीलाई पनि बुझाउन आएन। सुनबती झन् त्यसै त्यसै अल्मलिए जस्तो देखिए। मन्नुराम आफ्नी दुलैसँग कुरा गरेको, सँगै बसेको कहिल्यै नदेखेर उसका बाबुआमा नै अचम्ममा परेका थिए। उसका बाबुलाई आफ्नो उमेर सम्झना भयो। मन्नुको बाबु 16 वर्ष हुँदा 15 वर्षकी मन्नुरामकी आमाले छोरी पाइसकेकी थिए। उसकी आमाले पनि आफ्नो उमेर सम्झे। किन छोरो यस्तो आँधो भयो? अचम्म लाग्यो। छोरो आँधो भए पनि बुहारीले त बुझाउनु पर्ने हो। बुहारी पनि उस्तै परेछ। सोची, एक दिन त अवश्य बुझाउनै छ यिनीहरूलाई आफ्नै उमेरले। 3-4 महिनासम्म पनि छोराको स्वभाव नसुध्रेपछि आमाले उसलाई कम वास्ता गर्न थाले। उसले आमासँग पानी माग्दा पवित्राले भनी, आफ्नै दुलैसँग माग। खान माग्दा पनि भनी, आफ्नै दुलैसँग माग। जे जे माग्नु छ सबै उसैसँग माग, हामीसँग केही नमाग। यतिसम्म भयो, एक दिन ऊ आमाको काखमा पल्टिँदा समेत पवित्राले भनी, जा उसकै काखमा गएर सुत। कुरा गर्दा पनि भनी, उसैसँग कुरा गर। भोक लागेको छ भने जा आफ्नै दुलैसँग गएर भोक लाग्यो भन्। एकपटक अलि गम्भीर भएर पवित्राले भनी, किन भाग्छस् यसरी आफ्नै दुलैसँग? सँगै बस, कुरा गर। उसले पनि झर्किएर बोल्यो, कसकी छोरी ल्याइदिनु भएछ अम्मा? कसरी कुरा गर्ने? के भनेर कुरा गर्ने? कसकी छोरी होइन लाटा, तेरी दुलै हो। उसैसँग अब तेरो जिन्दगी कटिन्छ। कसरी दुलै भन्ने हो? सँगै बस न, थाहा पाइहाल्छस् नि कसरी दुलै भन्ने। उसँग किन सँगै बस्ने? अब सधैँ ऊ त सँगै बस्छ। त्यसको अम्मा छैनन् र? अम्मा मरिन्, पापा मात्र छन्। अनि पापासँग नबसेर किन हामीसँग बस्छ त? छोराको मूर्खतापूर्ण बुद्धु प्रश्नको उत्तर दिँदा दिँदा थाकेर पवित्रा भान्सातिर लागि। जाँदा जाँदै फेरि भनी, अब सबै कुरा आफ्नै दुलैलाई भन्नु, उसैसँग माग्नु। अल्मलिएर एक्लै उभियो।
अल्मलिँदा अल्मलिँदै घर पछाडि बोडी टिप्दै गरेकी सुनबतीलाई देख्यो र सोच्यो, के छ र सुनबतीसँग सबै कुरा मागौँ? ऊ केही नबुझे जस्तो भयो। सुनबतीको हातमा टिप्दै गरेको एक मुठी बोडी बाहेक अरू केही देखेन। त्यही एक मुठी बोडी मागे त हो नि भन्ने सोचेर मागौँ जस्तो गर्यो, तर मागेन। आजसम्म नबोलेको कसरी बोल्ने? माग्दाखेरि बोल्नु पर्यो, बरु दिँदाखेरि बोल्नु पर्दैन। उसलाई माग्नुभन्दा दिन सजिलो हुन्छ भन्ने लाग्यो। के सोचेर हो कुन्नी, एक दिन उसको बाबु राम फेरानले भन्यो, मन्नुराम, त र म भएर यो घरको पालीमा अब एउटा कोठा बनाउने अब। ऊ जिज्ञासु भयो, किन पापा? तँलाई अब छुट्टै कोठा चाहिन्छ। मनमा आएर पनि मुखले तत्काल यस्तो केही भनेन राम फेरानले। त्यति मात्र भन्यो, घर साँगुरो भयो, अर्कोतिर पालीमा भान्सा पनि अलग बनाउने अब, बुझिस् बेटा? लगभग एक महिनामा सानो कोठा तयार भयो। काँचो इँटको गारो र फुसको छानो भएको त्यो कोठामा एउटा मात्र खाट राखियो। राम फेरान आफै काठको काम गर्ने भएकाले उसले कोठामा दुईवटा साना साना झ्याल र एउटा ढोका पनि बनायो। ढोकामा भित्र बाहिर दुवैतिरबाट चुकुल लगाउने पनि बनायो। कोठा तयार भयो। कोठामा खाट र त्यसमा ओछ्यान तयार भयो। सुरुमा त्यस्तो केही नभनी घर साँगुरो भएको मात्र कुरा भएको थियो। कोठा तयार भएपछि मात्र राम फेरानको घोषणा सुन्यो, मनुराम, यो कोठा तेरो लागि हो, यो खाट पनि तेरो लागि हो, तेरो लागि मात्र होइन, तेरी दुलैका लागि पनि हो। अब त मसँग सुत्न पाउँदैनस्, तेरी दुलै पनि तेरी आमासँग सुत्न पाउँदैन। बाबुको कुराले ऊ झल्यास भयो। आजसम्म आफूसँग सुत्न दिएर पापाले किन एक्कासी सुत्न नदिएका होलान्, बुझ्ने प्रयत्न गर्यो। 4-5 महिनासम्म सँगै सुत्न दिएर अम्माले किन आफूसँग सुत्न दिइनन् सुनवतीलाई, सम्झिने कोसिस गर्यो। उसको अनुहारभरि अस्वीकार फिजियो। बाबु आमाले आफूलाई हेला गरेको सम्झ्यो र भन्यो, म आफ्नो पापासँग किन सुत्न पाउँदैन? त्योसँग किन सुत्ने हो म? राम फेरान दह्रो बोलीमा भन्यो, ऊ तेरी दुलै हो। दुलैसँग किन सुत्छन्? ऊ अल्मलियो र पनि बाउसँग केही भनेन। अलिकति लाज भने पलायो। थोरै भने पनि दुलैको अर्थ बुझेछ कि? उसकी आमाले भनी, ऊ तेरी दिदी होइन, बहिनी होइन, भाउजू होइन, बुहारी होइन, मात्रै दुलही हो। तर उसलाई बहिनी थाहा थियो, दिदी थाहा थियो, भाउजू थाहा थियो, मात्र दुलही थाहा थिएन। उसकी आमा दुलै भन् भन्थी, ऊ दुलै भन्न सक्दैन थियो। किन दुलै भन्न नसकेको त्यो पनि थाहा थिएन। किन दुलै भन्ने त्यो पनि थाहा थिएन। अस्पष्टतामा रन्थनिएर आमासँग भन्यो, पानी त्यहीसँग माग, खाजा त्यहीसँग माग, खाना त्यहीसँग माग भन्नुहुन्छ, को हो र ऊ माग्ने? पवित्राले शान्त भएर बुझाउने शैलीमा भनी, ऊ तेरी दुल्ही हो। आफूभन्दा ठुलो दिदी हुन्छ, आफूभन्दा सानो बहिनी हुन्छ। यो दुल्ही भनेको कत्रो हुन्छ? उसैसँग बोल, उसैसँग बस, उसैसँग सुत, सब थाहा पाउँछस्। के भनेर बोलौँ, को भनेर बोलौँ, को भनेर सुतौँ? मलाई भोक लाग्यो भन्नु र बोल्नु अनाडी, मलाई थकाइ लाग्यो भन्नु र सँगै बस्नु बुद्धु, मलाई निन्द्रा लाग्यो भन्नु र सँगै सुत्नु लल्लु। दुलही महसुस गर्न ऊ आमाले भने झैँ सुनबतीको नजिकै गयो र उभियो। उभिएर कुनै प्रतिक्रिया व्यक्त गर्न सकेन। सुनबती भान्सामा खाना पकाउने तर्खरमा थिए। आमाले बोल्न तयार गरिदिएको वाक्य पनि ठ्याक्कै मिल्ने भयो। मलाई भोक लाग्यो, खाना पाक्यो कि पाकेन भनेर सोध्न खोज्यो, सकेन। नसकेर उभिरहन पनि सकेन। बिना प्रतिक्रिया ऊ आँगनतिर फर्कियो। लाज र डर एकैचोटि लाग्यो। आजसम्म ऊ बोलेकै छैन सुनवतीसँग, अब कसरी बोल्ने, कसरी सँगै बस्ने, कसरी सँगै सुत्ने? 15 वर्ष भइसक्दा पनि उसलाई अझै बाबुसँग सुत्ने रहर मेटिए जस्तो लागेन। आफ्नै सन्तानलाई पनि किन आमा बाबुले यसरी आफ्नै न्यानो खोकिलाबाट तर्काउन चाहन्छन् हँ? उसलाई बाबुले ओछ्यानबाट जबरजस्ती मिठो सपना देख्दै गर्दा लात हानेर भुइँमा झारिदिए जस्तो लाग्यो। र पनि कता कता आफ्नो उमेर बोधको आभासले उसलाई लाज लाग्यो। बाबु आमाको व्यवहारलाई तिरस्कार गर्न सकेन। कता कता उसलाई लज्जाबोध पनि भयो। फेरि ऊ भान्सातिर फर्कियो। भान्सामा सुनवती थिए। कसरी खाना माग्ने? उसकी आमाले उसलाई खाना दिन छाडेकी थिए। र पनि सुनवतीले ऊ भान्सामा उपस्थित हुन साथ पस्केर टक्राइहाली। माग्दै नमागी पाउँदा उसलाई सजिलो महसुस भयो। सजिलोको बीचबाट पनि उसलाई असजिलो भयो। माग्दै नमागेर पनि पाइँदो रहेछ भन्ने सम्झेर खुसी भयो। फेरि थप खान खोजे नखोजेको खाएको तरिकाले नै सुनवतीले बुझी र थपिदिए। नयाँ कोठामा सुनवतीसँग एउटै खाटमा सुत्नुपर्ने पहिलो रात। साँझ पर्यो। खाना खाएर ऊ आफ्नो नयाँ कोठामा जान सकेन। सोच्यो, कोठामा छिरेको घरका सबैले देख्छन्, छिमेकीहरूले पनि देख्छन्, देखेर के सोच्लान्? पक्कै पनि यिनीहरू नराम्रो काम गर्दैछन् भन्ने सोच्लान्। कति लाजमर्दो कुरा। आफैसँग लाजले डल्लो पर्दै ऊ छिमेकमा साथीहरूको घरतिर लुसुक्क लाग्यो। सबै सुते होलान् भन्ने भएपछि राति 11 बजेतिर मात्र ऊ घर फर्कियो र आफ्नो कोठामा छिर्यो। घर सुनसान भइसकेको थियो। सबै सुतिसकेछन् भन्ने सोचेर ऊ बिरालोको चालमा आँगनबाट पिँढी र पिँढीबाट चोर पसे झैँ कोठामा छिर्यो। मट्टीतेलको बत्ती बलिरहेको रहेछ। सुनवती खाटको एक छेउमा लडौँला झैँ भित्तातिर फर्किएर बडो कर परे झैँ कोल्टे परेर कष्टसँग सुतेकी रहेछ। धेरै बेरसम्म यसै उभिरह्यो, तर उभिरहन सकेन। बत्ती निभायो र खाटको अर्को छेउमा विपरीत भएर सुनवती झैँ ऊ पनि सुत्यो। कतै छोइन्छ कि भन्ने डरमा राति अबेरसम्म निदाएन। कतिखेर बिहान होला र उठौँला जस्तो भइरह्यो। कोठाको ढोका पनि लगाएन। ढोका लगाउँदा राति पिसाब फेर्न उठेका बाबुआमाले सोच्लान्, ढोका लगाएर पक्कै पनि यिनीहरू फोहोरी काम गर्दैछन्। त्यसैले ढोका खुल्लै छाडेर सुत्यो। बिहान सबैभन्दा चाँडै उठेपछि कसैले केही सोच्नै पाउँदैनन् भन्ने लाग्यो। अनिद्राको थकाइ लागेर आफू कतिखेर निदायो उसले थाहै पाएन। बिहान बिउजेर आत्तिँदै उठ्न खोज्दा उठ्नुभन्दा पहिले खाटको बायाँतिर हेऱ्यो, सुनवती थिइन। ऊ त उठिसकेकी रहेछ। त्यसपछि ढुक्कले अबेरसम्म सुत्ने निर्णय गर्यो, तर तुरन्तै निर्णय बदल्यो। अबेरसम्म सुत्दा के सोच्लान् बाबुआमाले, झन् चोर समाते झैँ हुन्छ सोचेर जुरुक्क उठ्यो र आफ्नो काममा लाग्यो। ऊ सुनवतीसँग सुत्न थालेको 4 दिनपछि मामा घरबाट भाइ हरिभजन र बहिनी मायावती आए। भाइ बाबुसँग सुत्न थाल्यो, छोरी आमासँग। भाइ आउँदा खुसी भएको ऊ भाइ बाबुसँग सुत्दा दुखी भयो। उसलाई आफ्नो ओछ्यान भाइले खोसे जस्तो लाग्यो। यस्तै निरन्तरतामा 12 रात बिते। 12 रातलाई उसले 12 वर्ष जस्तो ठान्यो। 12 रात सँगै सुत्दा पनि उसलाई सुनवतीको महसुस भएन। अझै को हो को हो पराईकी छोरी जसो मात्र लागिरह्यो। अब आफ्नै घरमा बस्छ भन्ने त लगभग उसले बुझेको थियो, तर दुलै महसुस गर्न नसकेर ऊ व्याकुल थियो। व्याकुलतामै 13औं रात पनि ऊ उसरी नै सबै सुतिसकेपछि कोठामा छिर्यो र ढोका उघारै राखेर सुनवतीभन्दा विपरीततिर फर्केर सुत्यो। सुनवती निदाएकी छ कि छैन भन्ने पनि थाहा नलिई ऊ सुत्यो। यस्तो लाग्थ्यो उसलाई सुनवतीको केही थाहा पाउनु छैन। उसरी नै कोल्टे फर्केर अचल सुतेकी थिए सुनवती। ऊ व्याकुलतामै चलमलायो। सानो खाट चलमलाउँदा छोइयो, छुँदा उसलाई भित्र कतै आनन्द जस्तो झङ्कृत भयो। त्यस्तो प्रकारले झङ्कृत ऊ पहिलो पटक भएको थियो। त्यसैले फेरि चलमलाउन मन लाग्यो। उसले मन गर्दा गर्दै सुनबती नै पहिले चलमलाई। सुनबती चलमलाउँदा स्पर्श अझ सघन बन्यो। स्पर्श सघन बन्दा आनन्द पनि सघन बन्यो। दुई चलमलाईको अव्यक्त संवादबाट उत्पन्न अथाह आनन्द महसुस गर्दा गर्दै पनि कुन्नी किन हो अब नछोइयोस् भन्ने जसरी ऊ सकेसम्म खाटको छेउमा कोल्टे परेरै सुत्यो। जति सरे पनि खाटको डिलभन्दा टाढा जाने ठाउँ हुँदैन। निदाउन खोज्यो, सकेन। मध्यरात पनि बित्यो होला भन्ने सम्झियो। बिहेको दिन राति जग्गेमा निदाएको सम्झेर एक्लै हाँस्यो। त्यतिखेर ननिदाएको भए अहिले निदाउन सकिन्थ्यो कि भन्ने सोच्यो। निदाइन्छ कि जस्तो भएको बेला मनमा के भएर आयो कुन्नी, 36 भएर सुते पनि उसले देब्रे हात पछाडि लगेर चौर औँलाले सुनबतीको दाहिने कोखोमा सुस्तरी छोयो। छुने बित्तिकै अपराध गरे झैँ आफ्नो चोर औँलालाई मुठीभित्र बाँध्यो र हतार हतार हातलाई अगाडि ल्याएर आफ्नै दुई तिघ्राको बीचमा लुकायो। त्यो उसले आफै आफ्नो खुसीले गरेको जीवनकै पहिलो स्पर्श थियो। लगत्तै सुनवतीले उसको चोर औँलाको स्पर्श चोर औँलाले नै पैँचो तिरी। अपराध गरेको रहेनछु भनेर खुसी हुँदै ऊ एक्लै मुसुक्क हाँस्यो। चोर औँलाले लेखेर एक अर्काको शरीरसँग बोलेर मिठो कुरा गरे जस्तो लाग्यो उसलाई। स्पर्शको काने खुसी र साउती संवादलाई उसले फेरि निरन्तरता दियो। दोस्रो पटक उसले चोर औँलाले मात्र छोएन, चोर औँलाको साथी माझी औँलाले पनि सँगै छोयो। पहिले कोखोमा मात्र छोएको थियो, पछि त्यहाँभन्दा अगाडि बढेर पेटमा छोयो। त्यसरी छुँदा सुनवती चलमलाई। प्रत्युत्तरमा ऊ पनि चलमलायो। चलमलाउँदा एक अर्काको उष्ण शरीर अन्जानपूर्वक छोइए जस्तो भयो। फेरि लगत्तै जस्ताको तस्तै स्पर्शको पैँचो तिरी सुनवतीले। यसपछि उसले चारवटै औँलाले छोयो, पेटभन्दा माथि छाती र पेटको 10 गजामा। त्यसको पनि सुनवतीले पैँचो तिरी। ऊ रोमाञ्चित हुँदै गयो। त्यसपछि उसको मनमा क्रमशः डर कम र उत्सुकता बढी हुँदै गयो। सुनवतीले पनि काउकुती र एक किसिमको गुदगुदी मानेको आभास गर्यो उसले, र पनि उनीहरू अझै 36 भएर नै सुतिरहेका थिए। यस्तैमा उसले भाले बासेको सुन्यो। पहिले भाले बास्दा शान्तिको महसुस गर्थ्यो, अहिले अशान्ति त महसुस गरेन, तर शान्ति पनि भएन। मझधारमै ऊ अल्झिरह्यो। सुनवती उठी, ऊ पनि बाबुआमा उठ्नुभन्दा पहिले नै उठ्यो। अझ पनि उसले सुनवतीलाई दुलै महसुस गर्न सकेको थिएन, तर पनि महसुसको नजिक पुगे जस्तो लाग्यो। उसको भावना र विचारमा हलचल आउन थाल्यो। 14औं रात पनि स्पर्श संवाद 13औं रातको झैँ सम्पन्न भयो। त्योभन्दा अझ अगाडि बढेर उसले अपराध गरे झैँ आफ्नो हात तुरन्तै आफैसँग फर्काएन, सुनवतीकै शरीरमा राख्न दियो, दिइरह्यो। उसको हातले सुनवतीको धरतीमा बाटो खोज्दै र बनाउँदै हिँडिरह्यो। यसरी राख्न दिइएको हात बाफिएर उम्लिएला जस्तो भयो। दुई शरीर दूरी शून्य भएका थिए, जसले गर्दा सुनवतीको शरीरबाट बाफिएर आएको न्यानो बाफले उसको पुरै शरीर ढाक्यो। आफूभित्रबाट पनि उठिरहेको भाफले रगत उम्लिएको महसुस गर्यो। फागुन वसन्त ऋतुलाई निम्ता दिने महिना। उसलाई भने जीवनको वसन्त ऋतुलाई निम्ता दिए जस्तो लाग्यो। उसले सम्झियो यही फागुनको जाडोमा 8 वर्ष अगाडि बिहे भएको। त्यसपछि सुनवतीको अनुहार सम्झिने कोसिस गर्यो। राम्रोसँग हेरेकै रहेनछ। मधुरो सम्झ्यो। वर्षौं नभेटेको मान्छेलाई सम्झे झैँ सम्झियो।
भोलिपल्ट उज्यालो हुने बित्तिकै घामको उज्यालोमा सुनबतीको अनुहार गहिरिएर हेर्ने योजना बनायो। यसरी योजना बनाउँदा 36 भएर नै स्पर्श संवाद चल्दै थियो। दुवैका हातले सीमा तोड्दै थिए। यस्तैमा काउकुतीको बहानामा खिलखिलाउँदै सुनबती ऊतिर फर्की, ऊ पनि सुनबतीतिर फर्कियो। पहिलो पटक उनीहरू 63 भए। त्यसपछि स्पर्श संवादमा दुवै हात सक्रिय भए। दुई तनका सिमानाहरू भत्किँदै जान थाले र दुई मनका मायाका डोरीहरू बाँधिँदै गए, जसले उनीहरूलाई स्वच्छन्द हुन उत्तेजित बनायो। त्यसरी स्वच्छन्द हुँदा तन र मनमा असंख्य तरङ्ग उठे। आफ्नो गन्तव्यमा नपुगी ती तरङ्ग रोकिन मानेनन्। अचानक स्पर्शको माझमा पुगेर ऊ रोकियो र ढोकातिर हेऱ्यो। ए, ढोका त खुल्लै रहेछ भन्ने सोचेर आत्तिँदै ऊ जुरुक्क उठ्यो। हतारिएको मन भए पनि उठ्दा सावधानीपूर्वक उठ्ने प्रयत्न गर्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा छुटे चाहिँ हतार मानसिकतामा तर क्रियागत रूपमा संयमपूर्वक ढोका लगाउने चेष्टा गर्यो, तर ढोका राम्रोसँग लागेन, लाग्दै लागेन। कहिल्यै नलगाएको भएर होला नलागेको भन्ने ठान्दै बल गरेर ढेप्यो। जति ढेपे पनि ढोका ढेपिएन। नराम्रोसँग पसाङ्गिएछ क्यारे, बलले मात्र लाग्दैन, जुक्ति पनि लगाउनु पर्छ भन्ने सोच्यो र बलमा जुक्ति मिसेर लगायो। त्यस्तो गर्दा लगभग ढोका ढेपियो, तर चुकुल लगाउन त बाँकी नै थियो। त्यसपछि उसले चुकुल लगाउने प्रयत्न गर्यो, तर लागेन। ऊ अधैर्य भयो, अशान्त भयो र पनि प्रयत्न जारी राख्यो। ढोका पसाङ्गिएर वा चुकुलमा खिया लागेर वा चुकुलको ठाउँ राम्रोसँग नमिलेर हो, लागेन। ऊ अझ अधैर्य भयो, अझ उत्तेजित भयो। निधार, पाखुरा, छाती, काखी, ढाडभरि पसिना रसायो। यसरी पसिना रसाउँदै जाँदा ऊ अझ उत्तेजित हुँदै गयो। तैपनि सावधानीपूर्वक बेसरी बल गर्दै ढोका ठेल्यो। धेरै बेरसम्म ठेलिरह्यो। त्यसपछि त्यो घरको, त्यो कोठाको, त्यो ढोकाको त्यो चुकुल उसले अधैर्य, डर, लाज, उत्तेजना र असंयम यी पाँच रङमा अरू पनि थुप्रै रङ मिसाएर पहिलो पटक लगायो।